नमस्ते साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली स्कुल गुरु युट्युब च्यानल। तपाईहरुलाई मैले योभन्दा अघिको भिडियोमा दर्ता र चलानीको सम्बन्धमा जानकारी दिइसकेको छु। अहिले चाहिँ अब यस भिडियोमा फाइलिङसँग सम्बन्धित विषय ल्याएर आएको छु। यो टपिक्स लोकसेवा आयोगले लिने विभिन्न इक्जामहरू जस्तै नायब सुब्बा हुन सक्छ, खरदार हुन सक्छ, अनि नेपाल विद्युत प्राधिकरणको हुन सक्छ, अनि त्यस्तै नेपाल पुलिसको विभिन्न पदहरू जस्तै अनुसन्धान हुन सक्छ, आर्मीको हुन सक्छ, अन्य संस्थानहरूको हुन सक्छ। हरेक इक्जाममा आउने भएको कारणले गर्दा एकदमै महत्त्वपूर्ण इक्जाम यो टपिक्स रहेको छ। त्यसको बारेमा आज म तपाईँहरू बीच ल्याएर आएको छु यो भिडियो। सबैभन्दा पहिले फाइलिङको हामी परिचय हेर्नेछौँ। फाइलिङ भन्ने बित्तिकै के हो त भन्दा भविष्यका लागि आवश्यक पर्ने कागज तथा अभिलेखहरूलाई फाइलमा सुरक्षित राख्ने पद्धतिलाई फाइलिङ भनिन्छ। भनेको फाइलिङ भनेको एक प्रकारको प्रक्रिया हो जसमा के त कुनै पनि कागजपत्र हुनसक्छ अथवा अभिलेखहरू हुन्छ, उनीहरूलाई के भने व्यवस्थित तरिकाले राख्ने, जसरी भए पनि व्यवस्थित बनाउने हो। अनि अर्को चाहिँ भन्दा परम्परागत फित्ताले बाँधेर राख्ने फाइलिङ पद्धतिको सट्टा हाल box filing, index filing, ring फाइलिङका साथसाथै कम्प्युटरमा राखिने फोल्डर फाइलहरूको प्रचलन बढ्दो छ। यो त अभियसली किनभने आधुनिक जमाना भएको कारणले गर्दा यो बढी प्रयोगमा आइरहेको छ। फाइलिङको मुख्य उद्देश्य चाहेको खोजेको बखत पहिले राखिएका कागजपत्रहरूलाई पछि उपयोग गर्न वा प्रमाण वा सन्दर्भ सामग्रीका रूपमा प्रयोग गर्न सकियोस्, हराउने, चोरी हुने, नसड्ने कागजलाई सुरक्षित प्रदान गरियोस् भन्ने नै हो। भन्नुको अर्थ कुनै पनि कागजपत्रहरूलाई अथवा अभिलेखहरूलाई सुरक्षित साथ राख्नु नै यसको के हो त मुख्य उद्देश्य हो। आजकल नयाँ नयाँ फाइलिङका प्रणालीहरू प्रचलनमा आएका भेटिन्छन्। एकातर्फ कम्प्युटर प्रविधिको प्रयोग बढ्दै गएको छ भने अर्कोतर्फ परम्परागत फाइलिङ प्रणाली समेत विशेष स्थानमा प्रयोग हुँदै आएको छ। किन त भन्दा हाम्रो देश नेपाल अझै पनि धेरै पछाडि परेको छ। किन त भन्दा हाम्रो स्रोत साधनहरूले पर्याप्त भएका पनि छैनन्, भएको ठाउँमा पनि हामी अझ स्रोत साधन परिचालन गर्न सक्ने स्थितिमा छैनौँ। किन भन्दा हाम्रो अहिले धेरै कुराहरूमा समस्या रहेको कारणले गर्दा आधुनिक कम्प्युटर प्रणालीको प्रयोग गर्नुपर्ने हो। तर पनि त्यहाँसम्म नपुगेर परम्परागत प्रणाली पनि प्रयोग गरेको पाइन्छ। अब नेपालमा हालसम्म प्रचलनमा आएका फाइलिङ प्रणालीहरू के के हुन् त? तार फाइलिङ प्रणाली अथवा तारमा उनेर अभिलेख राखिने। जस्तो तपाईँहरूले आफ्नो घरमा देख्नुभएको होला, एउटा तारमा बिजुलीको बिलहरू प्राय गरिन्छ। अब तपाईँहरूको घरमा के छ, यो चाहिँ हरेकको घरमा देखेको कुरा हो। तारमा चाहिँ उनेर राख्ने गरिन्छ। यो चाहिँ एउटा पुरानो पद्धति हो। एउटा तार हुन्छ, तारमा चाहिँ के हुन्छ भन्दा कुनै पनि बिलहरू आयो, कुनै पनि कागजपत्रहरू आयो अथवा अभिलेखहरू आयो, त्यसमा के त खोप्दै मितिको अनुसार अथवा जस्तो पहिले प्राप्त भएको पहिले भित्र राख्ने, पछि प्राप्त भएको पछि राख्ने, त्यो अनुसार राखिन्छ। अर्को खोपे फाइलिङ प्रणाली, काठ वा फलामको खोपामा वा क्याबिनेटमा कागज राखिने प्रणाली, गर्रा सिस्टम भनौँ न यसरी सरसर्ती बुझ्दा। अनि कार्डबोर्ड फाइलिङ प्रणाली, बाक्लो कार्डबोर्डको बक्सामा कार्डबोर्डको गाताले नै छोपी सोभित्र कागजपत्रहरू राख्ने। भन्नुको अर्थ के त भन्दा हाम्रो किताबको गाता हुन्छ नि, गाता यतातिर च्यापिएको हुन्छ, स्टिच गरेको हुन्छ, त्यो नभइकन माथि पनि फलाम अथवा कार्डबोर्ड, तल पनि फलाम अथवा कार्डबोर्ड, बिचमा चाहिँ कागजपत्र राखेर त्यसरी च्यापिने चाहिँ कार्डबोर्ड प्रणाली। अर्को समतल फाइलिङ प्रणाली छ, अर्को चाहिँ ठाडो फाइलिङ प्रणाली छ। यस प्रणालीमा फाइलिङलाई ठाडो रूपमा राखिन्छ, विषय क्षेत्रका आधारमा अलग अलग झुन्ड्याइन्छ। अर्को छ झुन्ड्याउने फाइलिङ प्रणाली। झुन्ड्याउने फाइलिङ प्रणाली, यस्तो फाइलिङ प्रणालीमा फाइललाई सतहमा नपुग्ने गरी झुन्ड्याइन्छ, माथि झुन्ड्याइन्छ। अनि त्यसै गरी त्यो पनि विषय, भूगोल कुनै पनि आधारमा फरक फरक गरी फाइल हामीले खडा गरेर राख्न सक्छौँ। कम्प्युटीकृत फाइलिङ प्रणाली भनेको कम्प्युटरमा सबै फोल्डर बनाएर त्यहाँ राख्ने भनेको है त, सर्टकटमा बुझ्नुपर्छ तपाईँहरूले। अर्को फाइलिङ गरिने विषयको आधारमा फाइलिङलाई वर्गीकरण। फाइलिङको वर्गीकरण कसरी गर्ने त? फाइललाई त वर्गीकरण, अब यो माथि त फाइलिङलाई राख्ने पद्धतिको आधारमा हामीले फाइलको वर्गीकरण गऱ्यौँ होइन त, अथवा फाइलिङ गर्ने पद्धतिको आधारमा वर्गीकरण गऱ्यौँ। अब फाइल राख्ने आधारमा अब कसरी राखिन्छ त अहिलेसम्म? जस्तो फाइलिङको विषयको आधारमा हुनसक्छ, भूगोलको आधारमा हुनसक्छ, सङ्ख्याको आधारमा हुनसक्छ, होइन, क्रमानुको अल्फाबेटिक अर्डरको आधारमा हुनसक्छ, विभिन्न कुराको आधारमा गरिन्छ। त्यसैले यसको वर्गीकरण कसरी गर्न सकिन्छ त भन्दा निम्नअनुसार उल्लेख गर्न सकिन्छ। वर्णानुक्रम फाइलिङ अथवा अल्फाबेटिकल फाइलिङ भन्छ। वर्णानुक्रम अथवा वर्णमालाका अक्षरहरू क ख ग घ अथवा एबिसिडी को आधारमा फाइलहरूलाई सिलसिलेवार नम्बर मिलाई फाइलिङ पद्धति नै वर्णानुक्रम फाइलिङ पद्धति हो। जस्तो कुनै पनि एउटा नामहरू हुन सक्छन्, तपाईँहरूले थाहा पाउनुभएको आफ्नो साथीहरूका, उनीहरूको त एलाई पहिले बीलाई पछि त्यसरी फाइल गरेर राख्न सकिन्छ। अर्को सङ्ख्याको आधारमा व्यक्ति वा सङ्ख्याको नामलाई सङ्ख्यात्मक कोड दिई सोही सङ्ख्याको आधारमा 1 2 3 अथवा 10 12 15 जेसुकै नम्बरहरू दिए पनि यसरी क्रमिक रूपमा राख्ने पद्धतिलाई सङ्ख्यात्मक फाइलिङ पद्धति भनिन्छ।
तेस्रो नम्बरमा छ समयको आधारमा राखिने फाइलिङ पद्धति। समय आज मितिको आधारमा भनौँ न, समय भने मिति, विषयवस्तुको सृजना भएको मितिको आधारमा राखिने फाइलिङ पद्धतिलाई समयको आधारमा राखिने फाइलिङ पद्धति भनिन्छ। जस्तो 2065 साल, 66, 67, 68, 69, 70, वैशाख, जेठ, असार, यसरी पनि राख्न सकिन्छ। अर्को चौथोमा छ विषयगत फाइलिङ पद्धति। फाइलिङ गरिने विषयको आधारमा फरक फरक विषयसँग सम्बन्धित कागजपत्रलाई सोही अनुसारका फाइलमा फाइलिङ गरी राखिने पद्धतिलाई विषयगत फाइलिङ पद्धति भनिन्छ। जस्तो आयकरसँग सम्बन्धित फाइलिङ कुनै पनि विषयसँग सम्बन्धित हुनसक्छ हैन त, खाद्यसँग सम्बन्धित फाइलिङ, कर्मचारी बोनससँग सम्बन्धित फाइलिङ विषयको आधारमा हुनसक्छ। त्यसरी विषयलाई छुट्याएर फाइलिङ गर्ने पद्धति नै विषयगत फाइलिङ पद्धति भनेर भनिन्छ। भूगोल, अब देश नेपाल एउटा देश ठुलो छ, त्यस्तो देशको अब त्यस्तो केन्द्रमा हुने सरकार, केन्द्रमा भएको भौतिक संरचना अथवा केन्द्रमा भएको कार्यालय चाहिँ यो पद्धति अपनाएको पाइन्छ। भौगोलिक स्थान विशेषको आधारमा फाइलिङ गर्ने पद्धतिलाई भौगोलिक फाइलिङ भनिन्छ। जस्तो मन्त्रालय, विभाग वा सार्वजनिक संस्थानका केन्द्रीय कार्यालयहरूले आफ्नो अन्तर्गतका जिल्ला कार्यालयहरूमा गरिएको पत्रचार, त्यसबाट प्राप्त पत्र आदिलाई जिल्लागत फाइलिङ तयार गरी राख्ने पद्धति यस अन्तर्गत पर्दछ। समग्रमा फाइलिङ भनेको हामीले कतिवटा पढ्यौँ त, चारवटा पाँचवटा पढ्यौँ है त साथीहरू। पहिलो पढ्यौँ हामीले के त भन्दा अल्फाबेटिकल अर्डर, त्यसपछि न्युमेरिकल फाइलिङ, त्यसपछि फेरि अर्को समयको आधारमा समयअनुसार, टाइम अनुसार, अर्को भनेको विषयगत सब्जेक्ट अनुसार, अर्को भनेको जियोग्राफिकल अथवा भौगोलिक स्थान अनुसार राख्ने भनेर एकदमै महत्त्वपूर्ण छ है त साथीहरू। यो फाइलिङको वर्गीकरण चाहिँ हामीले पाँच प्रकारले गर्न सक्यौँ है त। त्यस्तै गरेर फाइलिङको अर्को फाइलिङ गर्दा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू के के हो त? फाइलिङ गऱ्यो भने फाइलिङ गर्दा हामीले कसरी फाइलिङ गर्ने, कसरी फाइलिङलाई उत्कृष्ट बनाउने, फाइलिङमा कसरी के गर्यो भने पछि समस्या आउँदैन भन्ने कुराको सन्दर्भमा एक नम्बरमा हेर्न सकिन्छ तपाईँ। कुन प्रकारको फाइलिङ पद्धति अपनाउने निर्कल गर्ने, पहिला सुरु आफ्नो कार्यालयले कुन प्रकारको आवश्यकता छ सोही अनुसार गर्ने। आवश्यकतै नभएको फाइलिङ प्रणाली प्रयोग गरेर झन्झटिलो हुनसक्छ, खर्चिलो हुनसक्छ। त्यसैले आवश्यकता पहिचान गर्ने, कुन प्रकारको हामीले प्रयोग गर्दा सजिलो हुन्छ भनेर। फाइलिङ पद्धतिको आधारमा फाइलिङ लिने कागजको वर्गीकरण गर्नुपर्दछ। फाइलिङ सुरक्षाको प्रबन्ध मिलाउनु पर्दछ। फाइलहरूको सूची अलग्गै वराई राख्नुपर्दछ, जसले गर्दा तोकिएको फाइल तत्काल प्राप्त गर्न सकियोस्। फाइलको अघिल्लो पेजको बायाँपट्टि पञ्जिका बनाई सो फाइलमा रहेको कागजहरूको विवरण उल्लेख गर्नुपर्दछ। फाइलहरूलाई निश्चित समय अन्तरालमा पुनः वर्गीकरण गरी चालु अचालु छुट्याई अनावश्यक कागजलाई धुल्याउने गर्नुपर्दछ। भनेको कागजको उपयोगिता सन्दर्भमा हेरेर मात्रै के गर्नुपर्छ त, विभिन्न कुराहरूमा ध्यान दिनुपर्दछ जुन माथि उल्लेख भइसकेको छ। अब फाइलको महत्त्व के हुनसक्छ साथीहरू? अब एकदम फाइलिङको त एकदमै महत्त्वपूर्ण हुनसक्छ। यदि फाइलिङ गरिएन भने हाम्रो कागजपत्रहरू हराउने, चोरी हुने, खोजेको बखतमा प्राप्त नहुन सक्ने यस्ता समस्याहरू हुन सक्छन्। त्यसैले फाइलिङको महत्त्वलाई ध्यानअनुसार उल्लेख गर्न सकिन्छ। फाइलिङ मार्फत विषयवस्तुलाई जतनले राख्ने, कुनै पनि विषयवस्तुसँग सम्बन्धित कुराहरूको चाहिँ हामीले के गर्न सक्छौँ, जतनसँग राख्न सकिन्छ अथवा सुरक्षित साथ राख्न सकिन्छ। खोजेको बखत समयमै पाउन सकिन्छ, समयको बचत हुन्छ। समय हामीले खर्च नगरिकन जतिखेर खोज्यो त्यतिखेर नै हामी सजिलै प्राप्त गर्न सक्छौँ। पछिको लागि प्रमाणको रूपमा सामग्री सुरक्षित राख्नका लागि आवश्यक छ। विषयवस्तुलाई तिनीहरूको प्रकृति अनुसार मिलाएर राख्न पनि यसको आवश्यकता छ, फाइलिङको आवश्यकता हो। फाइलिङले विषयवस्तुको गुणस्तरीयताको बचावट गर्न सघाउँछ। अफिस व्यवस्थापनलाई सहज बनाउँछ। फाइलिङ गरी कार्यालयको कम स्थानमा धेरै सामग्री राख्न सजिलो बनाउँछ। अफिसियल लेआउट राम्रो बनाउन पनि यसको आवश्यकता पर्छ। यस्ता विविध कारणले फाइलिङ हिजो आज उत्तिकै महत्त्वपूर्ण छ भनेर सानो यहाँ लास्टमा चाहिँ हामीले निष्कर्ष भनेर लेख्न पनि सकिन्छ, यसको महत्त्व मात्रै सोध्यो भने। अब फाइलिङको महत्त्वलाई हामीले यो डायग्रामबाट पनि हेर्न सक्छौँ। जस्तै सूचनाको रूपमा पनि महत्त्व छ, सुविधा, समय बचत, सुरक्षा, प्रमाणिकता, स्थान बचत, सरसफाइ, यो सँगसँगै अरू पनि कुराहरू आउन सक्छ, सन्दर्भ सामग्रीको कुराहरू पनि आउन सक्छ फाइलिङ गऱ्यो भने हामीले, होइन। त्यस्तै गरेर कार्यालयको सजावटको कुराहरू पनि आउन सक्छ। यी कुराहरू हामीले उल्लेख गरेर यसको महत्त्वलाई प्रष्ट पार्न सक्छौँ। असल फाइलिङमा हुनुपर्ने कुराहरू भनेर भनेको छ साथीहरू। अर्को टपिक्समा चाहिँ असल फाइलिङ, अब कुनै पनि फाइलिङ भन्ने बित्तिकै त हाम्रो कार्यालयसँग सम्बन्धित कुराहरू हो। अब कार्यालयसँग सम्बन्धित कुराहरू भएको कारणले गर्दा कार्यालयले दिने सेवाहरूमा एउटा फाइलिङ पनि पर्दछ। त्यो फाइलिङ असल बनाउनलाई फाइलिङ कस्तो हुनुपर्दछ, के हुनुपर्छ भन्ने सन्दर्भमा पहिलो सुरुमा त फाइलिङ सरलता हुनुपर्छ, सरल राख्न पनि सजिलो हुनुपर्छ, भेट्न पनि सजिलो, जस्तो धेरै अग्लो ठाउँमा होइन, सबैले भेट्ने तल के अरे अलिकति बिग्रिने ठाउँमा पनि होइन, सरल हुनुपर्छ फाइलिङ।
फाइलिङ प्रणाली चाहिँ। अनि अर्को शीघ्रता, तत्काल तयार गर्न सकियोस्, खोजेको बखत पाउन सकियोस्। अर्को लचकता, आवश्यकता र समयअनुसार परिवर्तनशील होस्। सुरक्षा पनि हुनुपर्यो, सुरक्षित पनि हुनुपर्यो, फाइलिङ गरिएका सामग्री सुरक्षित हुन्, कम स्थान लिने हुनुपर्यो, वहनीयता, वहन गर्न सक्ने हुनुपर्यो, मितव्ययिता, विश्वसनीयता, गोपनीयता, यी कुराहरू भयो भने मात्र हाम्रो के हुन्छ एउटा असल फाइलिङ हुन सक्दछ, नत्र भने असल फाइलिङको गुणहरू नहुन पनि सक्छ है त साथीहरू। यसको अर्को टपिक साथीहरू पत्र व्यवहार भन्ने छ। पत्र व्यवहार भन्ने बित्तिकै अघि योभन्दा अगाडि केही कुराहरू गरिसकेका छौँ हामीले। यसमा पनि पत्र व्यवहार भनेको पत्रहरूको लेनदेन भनेर सर्टकटमा बुझ्दा तपाईँहरूले पत्रहरूको लेनदेन भनेर बुझ्न सक्नुहुन्छ अथवा पत्रचार भनेर बुझ्न सक्नुहुन्छ। यसलाई अझ अथवा परिभाषित गर्दा चाहिँ कसरी गर्न सकिन्छ त भन्दा एउटा कार्यालयले यसको कार्यालयको सञ्चालनको सम्बन्धमा यसका सरकारवालाहरूलाई पत्र मार्फत गरिने लिखित सञ्चार प्रक्रियालाई पत्र व्यवहार भनिन्छ। भनेको लिखित हुनु पर्यो र सोसँगसँग सरोकार राख्ने व्यक्तिहरू अथवा सङ्घ संस्थाहरूलाई लेखिने एउटा लिखित प्रक्रिया अथवा लिखित सञ्चारको माध्यम नै के हो त पत्र व्यवहार हो। पत्र व्यवहारको मुख्य आधार पत्र अथवा चिठी नै हो। पत्र व्यवहार गर्नु भनेको चिठी पठाउनु नै हो साथीहरू है त। एक व्यक्ति वा निकायले अर्को व्यक्ति वा निकायलाई लिखित रूपमा कुनै खबर आदान प्रदान गर्न अपनाइने माध्यमलाई पत्र वा चिठी भनिन्छ। पत्र वा प्रेषक, प्रापक, विषयवस्तु, माध्यम आदि तत्त्वहरू अनिवार्य मानिन्छ। हाल परम्परागत रूपमा कागजमा लेखेर वा टाइप गरेर पठाइने भौतिक पत्रहरूको सट्टा इमेल, फ्याक्स वा अन्य कम्प्युटरीकृत माध्यमबाट गरिने पत्रचारहरूको लोकप्रियता बढ्दैछ, किनभने यो आधुनिक पनि छ साथीहरू, सजिलो पनि छ। एउटा चिठी लेख्यो भने हजारजनालाई पठाउन सकिन्छ, लाखौँजनालाई पठाउन सकिन्छ। तर हाम्रो परम्परागत जुन चिठी लेखेर एउटालाई हातले लेख्यो फेरि अर्कोलाई लेख्ने अर्कोलाई लेख्ने, त्यो अलिकति गाह्रो छ। त्यसैले कम्प्युटरमा आधारित चिठी पत्रहरूको अलिक बढी प्रचलनमा देखिएको छ। अब यो पत्र व्यवहारको महत्त्व के हुन्छ त साथीहरू कार्यालयमा भन्नुपर्दा लिखित रूपमा खबरको आदान प्रदान हुन्छ है त। सबै ठाउँमा सञ्चारको प्रक्रिया पुगेको छ भन्ने पनि हुँदैन, सञ्चार पुगेको छ भन्न पनि सकिँदैन। अनि कुनै यस्ता कुराहरू हुन्छन् जुन सञ्चारका अन्य माध्यमहरूभन्दा हाम्रो भरपर्दो भनेकै पत्र व्यवहार हुनसक्छ, त्यसैले पनि यसको महत्त्व छ। अनि अर्को प्रमाणितता सुरक्षित गर्ने अथवा प्रमाणित, जस्तो कुनै पनि कार्यालयमा निवेदन दिँदा हामीले अनलाइन त्यस्तो गरे तापनि लास्टमा चाहिँ हामीले चाहिँ के हुन्छ त लिखित रूपमा हामीले के पाउँछौँ भन्दा कार्यालयमा जागिर पाइसके पनि हामीले लोकसेवामा जागिर पाइसके पनि हामीले के पाउँछौँ त भन्दा स्थायी अथवा थायी नियुक्तिको पत्र पाउँछौँ त हामीले हातमा लिएर आउँछौँ नि त, त्यो यस्तो प्रमाणहरू भन्न खोजेको है त। पत्र व्यवहार सुरक्षित, प्रमाणको रूपमा सुरक्षित समयमा नै खबरको आदान प्रदान गर्न सकिन्छ। भविष्यको लागि सामग्री सस्तो र सुलभ सञ्चारको माध्यम, अझ पनि एकदमै सस्तो सुलभ माध्यम हो है त साथीहरू। गोपनीयताको हिसाबले समेत महत्त्वपूर्ण। पत्र व्यवहारले सूचना, जानकारी, आदेश वा निर्देशनको प्रवाह गराउन, प्रमाणिकता सुरक्षित गर्ने आधार पत्र व्यवहारबाट गरिएको जानकारीहरू भरपर्दो र विश्वसनीय हुन्छ भनेर हाम्रो यसरी रहेको छ। सँगसँगै पत्र व्यवहारले सम्बन्धित निकायलाई लेखिएको व्यवहारका सम्बन्धमा जवाबदेही बनाउँदछ। पत्र व्यवहारले कार्यालय बीचको सञ्चार सम्बन्धलाई कानुनी आधार तयार गर्दछ। यो मितव्ययी, सरल र भरपर्दो माध्यम हो। यी सम्बन्धी यी सबै कुराहरू के हुन्छ त एउटा पत्र व्यवहारको महत्त्व रहेको छ। पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुराहरू साथीहरू, विषयवस्तुको स्पष्ट उल्लेख हुनुपर्दछ, अक्षर स्पष्ट हुनुपर्छ, पत्र सङ्ख्या, दर्ता मिति, चलानी सबै उल्लेख गरिएको हुनुपर्दछ, मौलिकता हुनुपर्छ, आकर्षक हुनुपर्छ, स्पष्टता हुनुपर्छ, आधिकारिक अधिकारीको दरखास्त छाप लगाएको हुनुपर्छ, भाषिक शिष्टता, शुद्धता र दोहोरो अर्थ नलाग्ने हुनुपर्छ। पत्र बन्द गरी प्राथमिकता उल्लेख गरी विश्वसिलो संयन्त्र मार्फत चिठीहरू पठाउनु पर्ने हुन्छ। र साथीहरू चिठी पत्रका प्रकारहरूको बारेमा यहाँ उल्लेख गर्न आवश्यक मैले ठानिनँ, किन त भन्दा तपाईँहरूले योभन्दा पहिले धेरै पढिसक्नु भएको छ होइन। योभन्दा पनि एकदमै महत्त्वपूर्ण टपिक्सको बारेमा चाहिँ अहिले चर्चा गरिहालौँ है त। प्राथमिकताका आधारमा चिठी पत्रका प्रकारहरू, प्राथमिकताका आधारमा विभिन्न किसिमका पत्र विभिन्न आधारमा हामीले पत्रहरूलाई वर्गीकरण गरे पनि प्राथमिकताको आधारमा चाहिँ यो छुटाउनु हुँदैन। कार्यालयमा काम कारबाहीका लागि प्राप्त हुने वा कार्यालयमै उत्थान भएका गरी दुई प्रकारका पत्रचारहरूको सुरुवात हुन्छ। अरू कार्यालयबाट आएका पत्रहरूमा सोही कार्यालयको आदेश दिने व्यक्तिले प्राथमिकता अङ्कित गरेको हुन्छ। प्राथमिकताका आधारमा पत्रहरूलाई बुद्धिआनुसार वर्गीकरण गर्न सकिन्छ। एउटा छ साधारण, एउटा छ जरुरी, अर्को अति जरुरी, तुरुन्त, गोप्य र अति गोप्य भनेर हाम्रो यहाँ 6 किसिमका पत्रहरू रहेका छन्। साधारण भनेको साधारण किसिमका हालखबर सोधिएका जुन 15 दिनभित्र के हुन्छ त हामीले पठाउनु पर्ने हुन्छ, जवाब पठाउनु पर्ने हुन्छ। अर्को जरुरी छ, 15 दिनभित्र पठाइसक्नु पर्ने हुन्छ, यो पनि अर्को अति जरुरी छ साथीहरू।
अति जरुरी भनेको के त 5 दिनभित्र यसको कुनै पनि कार्यालयमा चिठी प्राप्त यो अति जरुरी पत्र आयो त्यसको सम्बन्धमा 15 दिन 5 दिनभित्र हामीले के गर्नु जानकारी पठाइसक्नुपर्ने हुन्छ। अर्को तुरुन्त छ साथीहरू, तुरुन्त भनेको बढीमा 2 दिनभित्र हामीले चाहिँ के गर्नुपर्ने हुन्छ पठाइसक्नुपर्ने हुन्छ यो रिप्लाई। त्यस्तै गोप्य छ, गोप्य हुने बित्तिकै कार्यालयमा प्राप्त हुने बित्तिकै हो। अति गोप्य पनि कार्यालयमा प्राप्त हुने बित्तिकै हामीले पठाउनु पर्ने हुन्छ। यो समग्रमा हामीले पत्र व्यवहारको बारेमा हामीले साथीहरू भर्खरै भिडियोमा हेरिसक्यौँ। आशा छ तपाईँहरूलाई यो भिडियो पनि मन पर्यो होला भन्दै तपाईँहरूलाई यस्तै अन्य भिडियोहरू चाहनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। यदि तपाईँहरूले कुनै पनि अन्य टपिक्सहरूमा भिडियो चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, अवश्य म बनाउने छु भन्दै मैले यस भिडियोलाई यहीँ टुङ्ग्याउँछु।